बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक प्रमाणीकरण भएसँगै अबको प्रक्रियामा सघाउने विभिन्न देशको प्रतिबद्धता, एकजना द्वन्द्व पीडित भन्छन्।
द्वन्द्व पीडित जुन चाहिँ निशस्त्र थिए उनीहरूको चाहिँ सरकारलाई केन्द्रमा राखेर आयोगले काम गर्नुपर्छ, त्यस्तो आयोग बन्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग छ।
शेयर बजार फेरि ओह्रालो लाग्ने क्रममा सम्भावित कारण के हुन सक्ला?
जुन कुराले लगानीकर्तालाई उत्साही बनाएको थियो त्यही मनोबल लामो समय काम गर्न सकेन भन्ने एउटा हुन सक्छ।
स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङ भ्रमणमा रहेका अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानसँग भेटवार्ता गरेका छन्, जसलाई नोभेम्बरमा हुने अमेरिकी चुनावअघि दुई देशबीचको सम्बन्धमा सुधार आउन लागेको संकेतको रूपमा हेरिँदैछ। सीले स्थिर सम्बन्धका लागि बेजिङ प्रतिबद्ध रहेको बताए। बेजिङ स्थित बीबीसी संवाददाता लोरा बिकर भन्छिन्,
Jake Sullivan has held 14 hours of meetings over 3 days in Beijing as both China and the
चीन र अमेरिकाले महत्वपूर्ण मतभेदहरू हटाउने प्रयत्न गरिरहेका बेला जेक सुलिभानले 3 दिनमा बेजिङमा 14 घण्टा वार्ताहरू गरेका छन्। बेजिङ स्थित बीबीसी संवाददाता लोरा बिकर। व्यापार, ताइवान, साउथ चाइना र युक्रेन युद्धबारे मतभिन्नता रहँदै आए पनि दुवै पक्ष शान्तिकामी सुनिएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अधीनस्थ वेस्ट ब्याङ्कमा तत्काल हमला रोक्न इजरायललाई आह्वान गरेका छन्। इजरायली हमलाले अवस्था झन चर्काउने उनले उल्लेख गरे। अर्कोतिर युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले केही इजरायली मन्त्रीहरूले प्यालेस्टाइनी नागरिक विरुद्ध घृणा फैलाउन थालेको भन्दै उनीहरूमाथि प्रतिबन्ध लगाउने बारे सदस्य राष्ट्रहरूसँग परामर्श थालेको बताएका छन्। जेनिन सहरका बासिन्दाहरूले सडकहरू पुरै खाली देखिएका बताइरहेका बेला इजरायली फौजहरूले अधीनस्थ वेस्ट ब्याङ्कमा हमला जारी राखेका छन्। जेनिन स्थित एउटा शरणार्थी शिविरमा बसिरहेका एक व्यक्तिले बाहिर निस्केमा इजरायली सेनाले गोली हानी मार्ने डर रहेको बीबीसीलाई बताए। दक्षिण कोरियाको संवैधानिक अदालतले सन् 2050 सम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने लक्ष्य हासिल गर्ने दिशामा सरकारले पर्याप्त काम नगरेको ठहर गरेको छ। संवैधानिक अदालतको निष्कर्षलाई 250 जना युवा अभियान कर्मीले दायर गरेको मुद्दामा आंशिक जितको रूपमा अर्थ्याइँदैछ। सन् 2030 देखि 2050 को बीचमा लक्ष्य हासिल गर्नका निम्ति के कसरी काम गरिनेछ भन्ने बारे सरकारसँग विस्तृत योजना नरहेको अदालतको निष्कर्ष छ। उसले सो दिशामा काम गर्न सरकारलाई आदेश समेत दिएको छ। भारतको गुजरात राज्यमा आइतबार यता मात्रै मनसुनी वर्षा र त्यसले निम्त्याएको बाढीका कारण झण्डै 30 जनाको ज्यान गएको छ भने दसौं हजार मानिस विस्थापित भएका छन्। 2 दिनसम्म परेको अविरल पानीका कारण नदी र जलाशयहरूमा पानीको सतह बढेको छ। भारतीय सेना तथा राष्ट्रिय विपद निकायका टोलीहरूले अति प्रभावित क्षेत्रहरूमा राहत तथा उद्धार कार्यहरू जारी राखेका छन्। र मेसेजिङ एप टेलिग्रामका संस्थापक एवं प्रमुख कार्यकारी अधिकृत पावल डुरफका एक वकिलले फ्रान्समा डुरफमाथि लगाइएका आरोपहरू हास्यास्पद भएको बताएका छन्। रुसमा जन्मेका अर्बपति डुरफ टेलिग्राम मार्फत संगठित अपराधहरू भएका अभियोगका विषयमा फ्रान्समा गिरफ्तारीमा परेका हुन्। शनिबार गिरफ्तार गरिएका डुरफ हप्तामा 2 दिन प्रहरी समक्ष हाजिर हुने शर्तमा जमानतमा रिहा भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक प्रमाणीकरण गरेसँगै अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान लगायत विभिन्न 9 देश र युरोपेली आयोगले त्यसको स्वागत गर्दै अबको प्रक्रियामा आफूहरूले सघाउने बारे प्रतिबद्धता जनाएका छन्। संसदका दुवै सदनबाट पारित भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप टीआरसी विधेयक आज राष्ट्रपतिद्वारा प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले बीबीसीलाई बताएकी छन्। अब यो विधेयक नेपाल राजपत्रमा प्रकाशित भएपछि कानूनको रूप लिनेछ। सुनौ एउटा रिपोर्ट। आज एउटा संयुक्त वक्तव्य निकाल्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन विधेयकको विभिन्न 9 देश र युरोपेली आयोगले स्वागत गरेका हुन्।
आफूहरूले पीडितको हितका लागि नेपाल सरकारलाई मद्दत पुर्याउने सम्भावित संयन्त्रहरूको खोजी गर्ने लगायत अब बन्ने आयोगहरूलाई प्रभावकारी रूपमा काम गर्न सघाउन के कस्ता विशेष आवश्यकताहरू छन् भन्ने विषयमा जान्न तत्पर रहेको उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। विधेयकमा भएका कतिपय विषयमा आफूहरूको असन्तुष्टि रहँदा रहँदै प्रमाणीकरण भए पनि अब पुनः यसमा संशोधन गर्दै जान र आयोगहरू गठन गरेर निष्पक्ष छानबिन गर्न द्वन्द्व पीडित लगायत सरोकारवालाहरूले माग गरेका छन्। यसै सन्दर्भमा हामीले द्वन्द्व पीडितका बारेमा लामो समयदेखि कुरा उठाउँदै आएका एकजना द्वन्द्व पीडित सुमन अधिकारीसँग संक्षिप्त कुराकानी गर्दै राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयक तपाईलाई कस्तो लाग्यो भनेर सोधेका छौं।
संसदले त्यसलाई अब फेरि पनि भोलिका दिनमा पनि त्यो अनुसारले चाहिँ संशोधन गर्न सक्छ होइन, त्यसलाई पनि संसदले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्छ। र अर्को चाहिँ जुन राम्रा प्रावधान जुन ऐनमा आएका छन् त्यसमा चाहिँ सरकारले फेरि पनि जाल जेल गर्ने चाहिँ हामीले खतरा त देखिरहेका छौँ। र हतियार बोकेका पक्षहरूलाई अगाडि सारेर उनीहरूलाई चाहिँ परिपूरण दिने कुरा अगाडि सारेर द्वन्द्व पीडितहरू जो चाहिँ द्वन्द्वसँग सरकार थिएनन् उनीहरूका चाहिँ सत्य न्याय र परिपूर्णका अधिकारका कुराहरू चाहिँ छाया पर्ने काम चाहिँ हामीले त्यो होला भन्ने खतरा हामी देखिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ असहमति छ। र द्वन्द्व पीडितको चाहिँ सरकारको लागि नै यो जुन आयोगहरू बन्ने हो र चाहिँ आयोगलाई चाहिँ द्वन्द्व पीडित जुन चाहिँ निशस्त्र थिए उनीहरूको चाहिँ सरकारलाई केन्द्रमा राखेर आयोगले काम गर्नुपर्छ, त्यस्तो आयोग बन्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग छ।
संशोधन हुनुपर्छ भन्नुभयो, के विषयलाई लिएर संशोधन हुनुपर्छ?
गम्भीर अपराधको परिभाषा चाहिँ मिलेको छैन। अब अर्को कुरा भनेको चाहिँ जुन यो अब घटी सजायको नाममा चाहिँ 25% मात्रै सजाय गर्ने जुन कुरा छ होइन, यी दुईवटा चाहिँ एकदम मेजर कुराहरू चाहिँ मिलेको छैन। त्यो कुरा चाहिँ भोलि गएर अदालतमा पनि च्यालेन्ज हुने पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सजाउनको लागि चाहिँ बेलैमा संसदले चाहिँ बुद्धि पुर्याओस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ।
अब बन्ने आयोगले चाहिँ तपाईहरूका मुद्दा सम्बोधन गर्छन् भन्नेमा कति आशावादी हुनुहुन्छ?
स्वायत्त आयोग बनाउनको लागि सक्षम व्यक्तिहरू राखेर त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ आशा गर्ने सकिने ठाउँमा साँच्चीकै चाहिँ राम्रो आयोग बन्यो भने चाहिँ समाधान गर्न सक्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो। तर पनि साँच्चीकै सक्षम र निष्पक्ष आयोग बन्छ त भन्ने बारेमा चाहिँ प्रशस्त आशंकाहरू चाहिँ छन्।
शान्ति सम्झौता भए यताको अवधिमा गठित सत्य निरूपण अनि बेपत्ता छानबिन जस्ता आयोगहरूले 60,000 भन्दा धेरै उजुरी संकलन गरे पनि पीडितलाई न्याय र परिपूरणको काम अझै अघि बढ्न सकेको छैन। अर्को विषय, पछिल्ला केही सातामा कारोबार रकममा कीर्तिमान बनाएको नेपालको शेयर बजार फेरि ओह्रालो लाग्ने क्रम सुरु भएको छ। जानकारहरूका अनुसार खास गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेसँगै लगानीकर्ताहरू उत्साहित भएपछि त्यसको असर शेयर कारोबारमा पनि देखिँदै आएको थियो। तर पछिल्ला केही दिन यता त्यो क्रममा ब्रेक लागेको देखिएको छ। यसै सन्दर्भमा हामीले नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीलाई सम्पर्क गरी 1.5 महिना अघि सुरु भएको शेयर कारोबारको उकालो यात्रा फेरि किन ओह्रालो लाग्न थालेको हो भनेर सोधेका छौं।
हामीले बजार बाहिरका समग्र आर्थिक परिसूचकहरूलाई हेर्ने हो भने तपाईँले भन्नुभयो जस्तो 1.5 महिना अगाडि र अहिले त्यस्तो बदलाव आएको छैन। हुनाले 1.5 महिना अगाडि अर्थतन्त्र र अरू अवयवहरू जुन अवस्थामा थियो अहिले पनि त्यही नै छ। तर बजारको इन्डेक्सलाई हेर्ने हो भने र कारोबार रकमलाई हेर्ने हो भने अहिले अलिकति ब्रेक लागे जस्तो, अलिकति घट्न लागेको हो कि भने जस्तो चाहिँ देखिन्छ। अब के
यसका सम्भावित कारणहरू के के हुन सक्छन्?
यस हिसाबले हेर्दाखेरि के छ भन्दाखेरि 1.5 महिना अगाडिको जुन घटनाक्रमहरू थिए, जस्तो बजेट आएको कुरा अथवा मौद्रिक नीति अनुकूल आएको कुराहरूले जुन कुराले लगानीकर्तालाई उत्साही बनाएको थियो, अब त्यही चिजले धेरै लामो समयसम्म लैजान सकेन अथवा त्यही मनोबल लामो समय काम गर्न सकेन भन्ने एउटा हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि बजार बढेपछि त यो समयमा बेचेर नाफा कमाउने पनि त अवसर हो नि। त्यो अवसरलाई अब हामी त स्मार्ट लगानीकर्ता भनौँ अथवा चलाख लगानीकर्ताहरूले यसलाई उपयोग गरेको पनि हुनसक्छ। मुख्य कारण चाहिँ यी हुन् जस्तो चाहिँ मलाई लाग्छ।
शेयर बजारमा यो जुन क्रम वा यो जुन प्रवृत्ति देखिँदैछ यो स्वाभाविक हो अथवा अस्वाभाविक हो?
यसलाई स्वाभाविक अस्वाभाविक भन्दा पनि अहिले चाहिँ हामीले यो सर्ट पिरियडलाई हेरेर विश्लेषण गऱ्यौँ भने त्यस्ता खालको निष्कर्षहरू निकाल्न सक्छौँ। तर यो एकदमै नयाँ नौलो घटना होइन अथवा नेपालमै भएको मात्रै पनि होइन। यस्ता घटनाहरू विगतमा पनि भएका थिए र संसारका अरू बजारहरूमा पनि हुन्छन्। तर हामीलाई के लाग्छ भन्दाखेरि होइन, यो चाहिँ यहाँ मात्रै भएको हो कि भन्ने धेरै जसो लगानीकर्ताहरूलाई लाग्छ। यो चाहिँ होइन। हामीले हाम्रै विगतलाई हेऱ्यौँ भने पनि यस्ता घटनाहरू भएका थिए कि कुनै सर्टेन इभेन्टले तपाईँलाई बजार बढाउनलाई ट्रिगर गर्ने र केही समयपछि फेरि घट्ने त्यस्तो हुन्थ्यो पहिला पनि, त अहिले पनि भएको हो। यो नौलो घटना चाहिँ होइन।
कतिपय शेयर बजार विश्लेषकहरूले फेरि बढ्न थाल्छ केही दिनपछि वा केही समयपछि, यो अहिले केही दिन यता घटे पनि बढ्ने क्रम फेरि सुरु हुन सक्छ भनेर भनेका छन्, त्यस्तै हो?
त्यो पनि हुनसक्छ। त्यो सम्भावनालाई चाहिँ नकार्न सकिँदैन।
किन भन्दाखेरि बजार भनेको जहिले पनि घट्ने बढ्ने गरेर नै अगाडि बढ्ने हो र यसरी बजारको भाषामा करेक्सन पनि भन्छन् होइन। करेक्सन हुँदै अगाडि बढ्यो भने त्यस्तो बढाइ त्यस्तो वृद्धि अलिकति दिगो हुन्छ। त्यस कारणले त्यो बजार बढ्नको लागि चाहिँ अलिक थामिएको हो भनेर कसैले भन्छ भने त्यो पूर्ण गलत चाहिँ होइन, त्यो सकारात्मक बाटो पनि हुन्छ।
अब अन्त्यमा यो बेला लगानी गर्ने लगानीकर्ताहरूले विचार पुर्याउनु पर्ने के के कुरा हुन सक्छ?
जस्तो हामीलाई प्रायः जसो यो लोभले र डरले बजारलाई चलायमान गराउँछ भनेर भन्छन् होइन। बजार बढिरहेको बेलामा मान्छेहरू लोभी हुन्छन् अनि त्यसपछि किन्न थाल्छन्, त्यसले झन् बढाउँछ र बजार घट्न थालेपछि मान्छे डराउँछन् र त्यसले आपूर्ति बढाउँछ र मूल्य झन् घटाउँछ। त्यसकारण मैले किन्ने अथवा बेच्ने जुन निर्णय गरिरहेको छु त्यो निर्णय त्यस्तै डर र लोभले प्रभावित त छैन भनेर पनि लगानीकर्ताले आफूले आफूलाई निहाल्नु चाहिँ पर्छ।
उनी थिए नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुली, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा विषय संक्षेपमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेका छुट्टा छुट्टै प्रस्तावबारे उनीहरूसँग पार्टीका दुई उपसभापतिको उपस्थितिमा आज छलफल गरेका छन्। देउवाले थप छलफल गर्न पर्सि शनिबार पार्टीका पदाधिकारीहरूको बैठक बोलाएका छन्। हिजोदेखि सुरु भएको केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्रीहरूले विशेष गरी गठबन्धन निर्माण र राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री जस्ता महत्वपूर्ण राजकीय पदहरू एवं सांसद बन्न पाउने अवसर र त्यसको अवधि तोक्ने विषय उठाएका छन्। महामन्त्री थापाले कांग्रेसले चुनावी गठबन्धन गर्न नहुने कुरा उठाउँदै गत फागुन महिनामा प्रस्ताव पेश गरेका थिए। अर्का महामन्त्री शर्माले पनि आफ्नो पुरानो प्रस्ताव संशोधन गर्दै राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री दुई कार्यकाल, मन्त्री तीन कार्यकाल र सांसद चार कार्यकाल भन्दा बढी हुन नपाउने व्यवस्था सुनिश्चित गर्नुपर्ने कुरा राखेका थिए। नेपाली कांग्रेससँग निकट मानिने टिप्पणीकारहरू शंकर तिवारी र गेजा शर्मा वाग्लेले यस प्रस्तावलाई पार्टीले जे जसरी अंगीकार गरे पनि त्यसले संगठनभित्र उनीहरूकै शब्दमा ठूलो तरंग सिर्जना गरेको बीबीसीलाई बताएका छन्। उनीहरूका अनुसार कांग्रेसले चुनाव अगाडि नै गठबन्धन गर्दाको प्रतिफल यसपालि भोग्नु परेको र पार्टीभित्र नयाँ पुस्ताले नेतृत्व गर्ने अवसर नपाएको विषय उठिरहेको छ। साथी प्रदीप बस्यालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर विस्तृतमा पढ्न सक्नुहुनेछ। अब अन्त्यमा नेपाल बाहिरको एउटा विषय। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले अधीनस्थ वेस्ट ब्याङ्कमा जारी हमला अविलम्ब रोक्न इजरायललाई आग्रह गरेका छन्। पहिलेदेखि विस्फोटक रहेको अवस्थामा इजरायली हमलाले आगो थप्ने काम गरेको राष्ट्रसंघका प्रमुखको निष्कर्ष छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
राष्ट्रसंघका महासचिव गुटेरेसले इजरायली फौजहरूलाई अधिकतम संयम अपनाउन र टार्नै नसक्ने अवस्थामा मात्रै घातक बल प्रयोग गर्न आग्रह गरेका छन्। अर्कोतर्फ युरोपेली आयोगले केही इजरायली मन्त्रीहरूमाथि प्रतिबन्ध लगाउने विषयमा सदस्य राष्ट्रहरूसँग परामर्श थालेको जनाएको छ। आयोगका विदेश नीति प्रमुख जोसेफ बोरेलका अनुसार केही इजरायली मन्त्रीहरूले प्यालेस्टाइनी विरुद्ध घृणा फैलाउने काम र अन्तर्राष्ट्रिय कानून विपरीतका कदम चाल्न भनिरहेका छन्। ब्रसल्समा एउटा बैठक सुरु हुनु अघि पत्रकारहरूसँग कुरा गर्दै बोरेलले सदस्य राष्ट्रहरूले केही इजरायली मन्त्रीहरूमाथि प्रतिबन्ध लगाउनु पर्छ कि भन्ने विषयमा आवश्यक प्रक्रियाका लागि पहल थालेको पुष्टि गरे। यद्यपि त्यस्ता मन्त्रीहरूको नाम उनले उल्लेख गरेनन्। दुई दशक यता इजरायलले वेस्ट ब्याङ्कका चारवटा सहरमाथि पहिलो पटक एकैसाथ हमला गरिरहेको छ। इजरायली हमलामा परी बिहिबारसम्म कम्तीमा 12 जना मारिएका विवरण आएका छन्। इजरायली सेनाले चाहिँ प्रति आतंकवाद कारवाही गरिरहेको दावी गरेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गत वर्षको अक्टोबर यता इजरायलले गरिरहेका हमलामा परी ज्यान गुमाउने प्यालेस्टिनीहरूको संख्या 40,600 भन्दा बढी पुगेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।